नयाँ राम्रो त्यस्तै नहुन्छ कि एउटा किन्ने हुन्छ क्या।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। यति बेला भने हामी श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेका छौँ र यो श्रम संस्कृति पार्क क्षेत्र गेटको अगाडि देख्न सक्छौँ यो फुलका बिरुवाहरू चाहिँ यो गमलामा रोपिसकेको अवस्थामा छ र यसरी यो छेउछेउमा गमला राखेर चाहिँ यति बेला यो गेट फुल यसरी रोपिएको छ। पक्कै पनि यो युकेबाट चाहिँ युकेवासी महानुभावहरू जसले चाहिँ यो घर पुनर्निर्माणका लागि चाहिँ डोनेट गर्नुभएको थियो, उहाँहरूको नाम यहाँ रहेको छ। उहाँहरूको नाम चाहिँ construction of the information house and public toilet made possible by Dhanprasad Rai MVO र कला राई युके धरान 17 we are handling over we are.
किराँतेश्वरले राज्य गर्यो होइन र? किराँतेश्वर राज्य गर्दाखेरि त त्यस्तो खालको के अरे सती जाने थिएन। किराँतेश्वर हारेपछि यहाँ नाना किसिमको संस्कार आइदियो क्या। जो मान्छे मुसलमान त्यही मान्छे चाहिँ गाई पुजेर राज्य चलायो। अनि त्यहाँदेखि यो देश त एकदम लथालिङ्ग हो क्या पहिलेदेखि नै। त्यही माथि ब्रिटिस आयो।
दर्शक महानुभावहरू, यो जति पनि टालीहरू देखिरहनु भएको छ यो चाहिँ स्याङ्जा।
यसरी नयाँ राम्रो त्यस्तै नहुन्छ कि एउटा किन्ने हुन्छ क्या।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। यति बेला भने हामी श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेका छौँ र यो श्रम संस्कृति पार्क क्षेत्र गेटको अगाडि देख्न सक्छौँ यो फुलका बिरुवाहरू चाहिँ यो गमलामा रोपिसकेको अवस्थामा छ र यसरी यो छेउछेउमा गमला राखेर चाहिँ यति बेला यो गेट फुल यसरी रोपिएको छ। एकदमै राम्रो दृश्य यहाँ देखिरहेका छौँ।
हामीलाई चाहिँ कति लाग्छ, कति वर्ष छुट्यो? यो पानी छोड्ने चाहिँ भाग्यमानी भए।
दर्शक महानुभावहरू, यो क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ र यो यता चाहिँ ग्याबिन वाल तल लगाइएको थियो भने यहाँ चाहिँ रिटेनिङ वाल यसरी लगाइँदैछ। रिटेनिङ वाल यसरी घुमाई घुमाई लगाइँदैछ।
यो चाहिँ क्रबै क्रब बनाएर के हो?
यहाँनिर चौतारी बन्दैछ।
अरे हाम्रो मिडियाको चौतारी चाहिँ कहाँ, मिडियाको त्यो सिम्बल चाहिँ कहाँ राख्छ अरे?
मिडियाको पनि एउटा राख्नुपर्ने छ, कता राख्ने हो?
राख्नुपर्ने होइन, राख्ने नै भनिसकेको छ त। यहाँबाट हाम्रो के झाँक्री मान्छेहरू थियो।
दर्शक महानुभावहरू, यो क्षेत्र पछिल्लो समय एकदमै धेरै पर्यटकहरू आगमन गर्ने क्षेत्र हो। आराधरान क्षेत्रमा चाहिँ यति बेला हामी फेरि पनि आइपुगेका छौँ र यसरी यस क्षेत्रमा चाहिँ गत 1 गते एकदमै धेरै पर्यटकहरू आउनुभएको थियो भने आज केही हदसम्म पर्यटकहरू आउने जाने क्रम जारी नै रहेको छ र पछिल्लो समय यस्ता क्षेत्रहरूमा चाहिँ व्यापक रूपमा पर्यटकहरू आइरहनु भएको छ धरानका विभिन्न पार्कहरूमा।
ल हेर त पछाडि
यो दर्शक महानुभावहरू, यो क्षेत्रमा एकदमै हरियाली देखिरहेका छौँ। फलफुलका बिरुवा, फुलका बिरुवा लगायतका बिरुवाहरू चाहिँ एकदमै धेरै यस क्षेत्रमा रहेका छन्। यो पछिल्लो समय यो बगरलाई चाहिँ हरियालीमा परिणत गर्नका लागि निरन्तर रूपमा अथक प्रयासका साथमा चाहिँ मेयर हर्क साम्पाङ लगायत श्रमदाताहरू लागि पर्नु भएको थियो र यस क्षेत्रलाई यस्तो मनमोहक दृश्य बनाउनका लागि चाहिँ देश तथा विदेशबाट पर्यटकहरू आएर श्रम गरेर चाहिँ उहाँहरू जानुभएको थियो र पक्कै पनि यस्ता क्षेत्रहरूमा पछिल्लो समय एकदमै धेरै पर्यटकहरू आइरहनु भएको छ र धरान उपमहानगरपालिकालाई चाहिँ पर्यटन प्रवर्धन गर्नका लागि चाहिँ यति बेला ठुलो टेवा यस्ता पार्कहरूले दिइरहेको छ।
यो पुदिनामा चाहिँ पानी लगाएर गर्ने।
र दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ यहाँ अहिले पनि पर्यटकहरू आउने जाने क्रम जारी रहेको छ। उहाँहरू आउँदै जाँदै गरिरहनु भएको हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, आराधरानमा आज पनि पर्यटकहरू देखिरहेका छौँ। उहाँहरू यता टाली लाउने काम हुँदो रहेछ फेरि,
एक्लै हो? यो सबै लाउने हो कि डिजाइन त्यस्तै बुट्टा मात्रै हान्नुभएको? ए यस्तै मात्रै हो।
बुट्टा मात्र भयो।
ल।
साल्पा पोखरीहरू।
साल्पा पोखरी यहाँ पनि बनेको छ। यहाँ पर्यटकहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू, एकदमै यहाँ पर्यटकहरू आउने जाने क्रम पछिल्लो समय एकदमै बढ्दै गएको छ। र आज दर्शक महानुभावहरू यो आराधरान क्षेत्रको सूचना घर अघि भर्खरै मात्र हस्तान्तरण भइसकेको छ र यसलाई चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ उद्घाटन पनि गरिसक्नु भएको छ रिबन काटेर। गत 1 गते नयाँ वर्षको दिन चाहिँ एकदमै धेरै व्यापक रूपमा पर्यटकहरू आउनुभएको थियो। यहाँ टिकट काउन्टरमा टिकट काट्नका लागि पनि एकदमै हम्मे हम्मे अवस्था परेको थियो त्यति बेला। र आज विशेष गरी यस क्षेत्रमा केही हदसम्म पर्यटकहरू हुनुहुन्छ र पक्कै पनि आउने जाने क्रम भएको कारणले गर्दाखेरि त्यति बाक्लो उपस्थिति नदेखिए तापनि यति बेला चाहिँ एकदमै धेरै पर्यटकहरू हामी देखिरहेका छौँ। दर्शक महानुभावहरू, आज हस्तान्तरण भएको घर चाहिँ यो हो। पक्कै पनि यो युकेबाट चाहिँ युकेवासी महानुभावहरू जसले चाहिँ यो घर पुनर्निर्माणका लागि चाहिँ डोनेट गर्नुभएको थियो, उहाँहरूको नाम यहाँ रहेको छ। उहाँहरूको नाम चाहिँ construction of the information house and public toilet made possible by Dhan Prasad Rai MVO र Kala Rai UK Dharan 17। We are handing over this house to Dharan sub metropolitan भनेर उहाँहरूले यहाँ दिनुभएको छ। त्यसै गरी we are delighted to announce the successful completion of the Samsanskriti Information Center and public toilet made possible by the remarkable generosity of our esteemed donor 556103 Majdhan Prasad Rai MVO र मिसेस कला राई धरान 17 मार्च 2024 भनेर उहाँहरूले यहाँ शिलालेख पनि गर्नुभएको छ। त्यसै गरी यस क्षेत्रमा चाहिँ पहिलोको अवस्थामा चाहिँ यो घर यस्तो थियो, पहिलेको अवस्थामा यस्तो थियो भने अहिले आएर यो घर यस्तो बनेको छ। दर्शक महानुभावहरू, पक्कै पनि यो भिन्नता तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ पछिल्लो समय एकदमै सौन्दर्यीकरण गर्ने कामहरू यहाँ भएका छन् र पछिल्लो समय यो घर यति बेला एकदमै सुन्दरकरण गरेर चाहिँ यति बेला पक्कै पनि मनमोहक दृश्य बनाउनका लागि निरन्तर रूपमा अथक प्रयास गरेर चाहिँ लागि परेर यति बेला यो काम गरिरहनु भएको छ। र यहाँ हामीले ब्यानर पनि देख्न सक्छौँ, संस्कृति पार्क आरा धरान इन्फर्मेसन सेन्टर हस्तान्तरण कार्यक्रम समारोह धरान 20 सर्दु खोला, मिति 2081 वैशाख 3 गते सोमबार, आयोजित मेयर ध्यान प्रसाद राई परिवार भनेर उहाँहरूले चाहिँ यति बेला यो हस्तान्तरण कार्यक्रमको चाहिँ ब्यानर हामी यहाँ देखिरहेका छौँ। त्यसै गरी उहाँहरूले नै डोनेट गरेर चाहिँ यो देख्नुभएको शौचालय, जहाँ चाहिँ महिला र पुरुषको शौचालय रहेको छ, यो शौचालय पनि हस्तान्तरण गरिसक्नु भएको छ उहाँहरूले। पक्कै पनि यति बेला पुनर्निर्माण गरेर चाहिँ यो घरलाई चाहिँ एकदमै मनमोहक बनाउनका लागि उहाँहरूको अथक प्रयास र सहयोगले गर्दाखेरि यति बेला यो सफल भएको छ। र पक्कै पनि यस क्षेत्रमा पछिल्लो समय व्यापक रूपमा कामहरू भइरहेका छन्। यता डिक्की डोकोहरू राखिएको छ।
मान्छे श्रीमान मर्दाखेरि चाहिँ श्रीमती पनि सती जाने चलन थियो क्या। त्यो त यो हाम्रो नेपालको होइन क्या यो चलन। कहाँबाट आयो त यो चलन? यो चाहिँ रोक्नु पर्थ्यो, तर रोक्नु किन सकेन भन्दाखेरि चाहिँ देशमा पहिले चाहिँ किराँतेश्वरले राज्य गर्यो होइन र? किराँतेश्वर राज्य गर्दाखेरि त त्यस्तो खालको के अरे सती जाने थिएन। किराँतेश्वर हारेपछि यहाँ नाना किसिमको संस्कार आइदियो क्या। जो मान्छे मुसलमान त्यही मान्छे चाहिँ गाई पुजेर राज्य चलायो। अनि त्यहाँदेखि यो देश त एकदम लथालिङ्ग हो क्या पहिलेदेखि नै। त्यही माथि ब्रिटिस आयो, कतिखेप एट्याक हमला गर्यो, अनि अरिङ्गालको गोलोले खन्नेपछि भाग्यो। त्यहाँदेखि गोर्खालीलाई फेरि भर्ती गराएर उहाँ देश विदेशमा लग्यो। अनि यो देश त लथालिङ्गो बनायो नि त, अझै लथालिङ्गो छ।
हजुर हजुर।
अब यो सुधार गर्नको लागि चाहिँ तपाईँ हामी बिउजिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता। भाषणले मात्रै त भात खान नदिँदो रहेछ त।
वास्तवमा।
नमस्ते हजुर, नमस्ते नमस्ते हजुर, ठिकठाकै छ। अनि त्यसले गर्दाखेरि चाहिँ आवश्यकता अनुसार चाहिँ छैन, गर्नुपर्ने छैन। अब तपाईँको यही देशमा कपडा बनाउने, यही देशमा मोबाइल बनाउने, यही देशमा रेडियो बनाउने, यही देशमा चस्मा बनाउने जब हुँदैन तबसम्म देशले रूप लिँदैन। शिक्षा पनि त्यस्तै हुनु पर्यो, सब थोक हुनु पर्यो।
ल हुन्छ मामा, धन्यवाद हजुरलाई।
भोलि इलाम जाँदै हुन्छ कि के छ?
खै त्यो अब भोलि नै थाहा पाइन्छ।
दर्शक महानुभावहरू, यति बेला हामी आराधरान क्षेत्रमा छौँ र यो पछिल्लो समय एकदमै महत्त्वपूर्ण गन्तव्य बन्दै गएको यो आराधरान क्षेत्र आज विशेष गरी पर्यटकहरू हामी देखिरहेका छौँ। यहाँ पर्यटकहरू आएर चाहिँ यहाँ काम गरिरहनु भएको छ। यो चिन्डोमा चाहिँ यति बेला पानी आइरहेको छ र पानी चिसो छ। दर्शक महानुभावहरू, यो जति पनि टालीहरू देखिरहनु भएको छ यो चाहिँ स्याङ्जाबाट चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले 1,40,000 रुपियाँ सहयोग गरेर चाहिँ यो जति पनि टालीहरू लगाइरहनु भएको छ यो सबै उहाँहरूको सहयोगमा बनेको छ। यो त फाल्टै डिजाइन बनायो क्या हो?
हजुर,
फाल्टै डिजाइन बनाएछ त है यहाँ त।
यहाँ खान्छ
यहाँ चाहिँ रातै रातो लाउने हो।
रातो रातो लाउने भन्छ, अब खै लाउँछ होला।
यो सबै लाग्छ यतापट्टि, यता सबै लाग्छ।
हजुर, यता पनि लाउने भन्थ्यो, खै लाउँछ लाउँछ, लाउने त कुरा गर्दैछु, तर हेर्दै जानुपर्छ भन्दैछु।
हजुर,
लाउँछ होला, राम्रो लागि लाउँछ होला।
त्यहाँ लड्छ है।
कालो भयो जस्तो छ।
ए भ्लग बनाउँदै हुनुहुन्छ।
फोटो खिची राम्रो खिचिदिन मात्रै thank you अरे। कहाँबाट भन्नुभयो ल भनिदिनु?
म धरान 16बाट।
धरान 16।
हजुर।
पहिला आउनु भएको थियो?
आएको थिएँ।
कस्तो लाग्यो यो ठाउँ? यो के हो चिन्नुहुन्छ?
राम्रो लाग्यो।
यो चाहिँ के हो त?
आरा काटेको।
आरा काटेको। रियलमा देख्नु भएको छ? कहाँ देख्नु?
पहाडमा।
कुन पहाड?
हाम्रो घर पहाडमा होइन तेह्रथुम।
कता हो पहाड? तेह्रथुम।
हजुर।
रमाइलो।
दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ एकदमै पर्यटकहरू आउने क्रम जारी रहेको छ यस क्षेत्रमा। पछिल्लो समय एकदमै व्यापक रूपमा पर्यटकहरू आउने गर्नुभएको छ र पक्कै पनि यो धरानको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्दै गएको यो संस्कृति पार्क क्षेत्रको चाहिँ आराधरान क्षेत्रमा आज पनि धेरै पर्यटकहरू यहाँ आइरहनु भएको छ। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ यो पोखरी, यो साल्पा पोखरी भनेर त्यसको नामाङ्कन गरिएको छ र यो साल्पा पोखरी चाहिँ खोटाङ जिल्लामा पर्दछ। खोटाङ जिल्लाको साल्पा पोखरीको एउटा नमुना स्वरूप यति बेला धरान उपमहानगरपालिकाको संस्कृति पार्क क्षेत्रमा पनि यसरी यहाँ चाहिँ बनाइएको छ। देखिरहनु भएको छ यो माथिबाट पानी जति पनि बगेर आइरहेछ, उब्रिएको आएको पानी चाहिँ यहाँ जम्मा भइरहेका छन् र एउटा पोखरीको रूप लिइरहेको छ। दर्शक महानुभावहरू, आज पनि हामी यस क्षेत्रमा आएर रिपोर्टिङ गरिसकेका छौँ।